नमस्कार, तपाईलाई स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। यो च्यानल उनै पुस्तक प्रेमीहरूका लागि हो जसले नेपाली वा अंग्रेजी किताबहरूबारे जान्न चाहन्छन् तर पूरा किताब पढ्न भने पर्याप्त समय छैन। हामी यहाँ विभिन्न विधाका उत्कृष्ट पुस्तकहरूको गहिरो विश्लेषण, संक्षिप्त सारांश र सन्देशहरू प्रस्तुत गर्छौँ, सरल, स्पष्ट र आकर्षक शैलीमा। यदि तपाईँ समयको अभावका कारण किताब पढ्न सक्नुहुन्न तर ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। आज हामी समीक्षा गर्दैछौँ नेपाली साहित्यका चर्चित लेखक सञ्जीव उप्रेतीद्वारा लेखिएको पुस्तक घनचक्करको। पुस्तकको सारांश सुरु हुन्छ यसरी। उपन्यासको कथा त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको दृष्टिकोणबाट सुरु हुन्छ, जसको जीवन विगत 10 वर्षदेखि प्राध्यापन, लेखन र आफ्नो सानो सुखी परिवारसँग रमाइलोसँग बितिरहेको हुन्छ। तर यो शान्त तलाउमा अचानक हल्ला र अफवाहका पत्थरहरू बर्सिन थाल्छन्, जसले उनको जीवनमा तरङ्ग मात्र होइन, भुमरी नै सिर्जना गरिदिन्छ। कथाले मोड लिन्छ जब एक बिहिबार विश्वविद्यालयको चौरमा एक विद्यार्थी परीक्षामा फेल भएकोमा आफूमाथि अन्याय भएको भन्दै विश्वविद्यालयका प्रोफेसरहरूलाई नै सामन्ती संस्कृतिको पक्षपाती भएको आरोप लगाउँदै उत्तेजित भाषण दिन्छ। यो घटनाले प्राध्यापकको मनमा एक प्रकारको अव्यक्त डर पैदा गर्छ। जब उनी कक्षामा पुग्छन्, उनले विद्यार्थीहरू आफूलाई हेरेर अनौठो तरिकाले हाँसिरहेको महसुस गर्छन्। उनी पढाउनु पर्ने विषय बिर्सेर अर्कै विषय लेख्न थाल्छन्। आफ्नो यो मानसिक विचलनबाट आत्तिएर उनी बिरामी भएको बहाना बनाउँछन् र कक्षाबाट बाहिरिन्छन्। बाहिर निस्किँदा उनलाई आफूले ठूलो स्वरले खोज भन्ने शब्द चिच्याएको र विद्यार्थीहरूले आफूलाई पागल, बौला भनेको जस्तो भ्रम हुन्छ, जसले उनको मानसिक तनावलाई झनै बढाउँछ। यो खोज शब्द उपन्यासको एउटा केन्द्रीय बिम्ब बन्न पुग्छ, जसले उनको सत्य, पहिचान र मानसिक स्थिरताको खोजीलाई प्रतीकको रूपमा प्रस्तुत गर्छ। उनको भेट विभागीय प्रमुख बृहस्पति प्रकाश वर्मा बीपी सर र अर्का गुरु नारायण प्रसाद सरसँग हुन्छ। प्रसाद सरले उनीबारे फैलिएका हल्लाहरू, जस्तै उनी बागमतीको किनारमा भौतारिने र आर्यघाटमा चिता हेरेर बस्ने गरेको कुरा सुनाउँछन्। उनीहरूको स्तम्भ तथ्य र कल्पनाको आलोचना गर्दै उनलाई गहन प्राज्ञिक काममा लाग्न सुझाइन्छ। सबैभन्दा ठूलो झड्का तब लाग्छ जब प्रसाद सरले विद्यार्थीहरूले उनलाई सन्किँदै गएको भन्न थालेको र विश्वविद्यालयको नियमअनुसार कुनै पागललाई पढाउन दिन नमिल्ने चेतावनी दिन्छन्। यो कुराले उनलाई आफ्नो जागिर, प्रतिष्ठा र पहिचान नै सङ्कटमा परेको महसुस हुन्छ। उनको साथी वरुणले उनलाई दिलवरनाथ योगी भन्ने एक रहस्यमय पात्रबारे लेख्न सुझाव दिन्छ, जसले मानिसहरूलाई पागलपनबाट जोगाउँछ भन्ने हल्ला हुन्छ। यसले प्राध्यापकलाई झनै सशङ्कित बनाउँछ। उनी सहरका भित्ताहरूमा लेखिएको खोज शब्दको रहस्य बुझ्न भौतारिन थाल्छन्। यही क्रममा उनको भेट विभिन्न पात्रहरूसँग हुन्छ, जसले उनको मनको द्वन्द्वलाई झनै गहिरो बनाइदिन्छ। पशुपतिबाट फर्केपछि उनी बिरामी पर्छन् र यथार्थ एवं कल्पना बीचको भेद छुट्याउन नसक्ने अवस्थामा पुग्छन्। परिवारले उनलाई पागलखाना लानुपर्ने सल्लाह गरेपछि उनी जोगीको भेषमा घरबाट भाग्छन्। उनको यो यात्राले उनलाई भौतिक संसारबाट पर एक भ्रमको संसारमा लैजान्छ। उनले दरबार मार्गमा एउटा विशाल जुलुस देख्छन्। दरबारभित्र पसेर एउटा बङ्गालामा रगतका टाटाहरू र बन्दुकहरू देख्छन्। त्यहाँको ऐनामा आफ्नो प्रतिबिम्बमा मेसिनगन देखेपछि उनी डरले बेहोस हुन्छन्। उनको खोजले उनलाई रिमझिम डान्स रेस्टुरा र सुन्धारामा खोलिएको नयाँ मन्त्रालयसम्म पुर्याउँछ। रेस्टुरामा उनले सुनेका कथाहरू र मन्त्रालयमा भेटेका घनचक्कर शीर्षकको पन्नाले उनलाई रहस्यको झनै नजिक लैजान्छ। बसन्तपुरमा एउटा नयाँ नेताको भाषण सुन्न पुग्दा त्यो नेता हेर्दा हेर्दै एउटा विशाल प्याजको डल्लामा परिणत हुन्छ। यो दृश्यले उनलाई पूर्ण रूपमा विक्षिप्त बनाउँछ र उनी पछारिन्छन्। होसमा आउँदा उनलाई विश्वविद्यालयका सहकर्मीहरूले घेरेका हुन्छन् र उनलाई पागलखाना लगिन्छ। पागलखानामा उनको उपचार सुरु हुन्छ। त्यहाँ उनले आफ्नो विद्यार्थी रङ्गनाथलाई भेट्छन्, जो व्यवस्था विरुद्ध विद्रोह गरिरहेको हुन्छ। अनेकौं उत्तर चढाव र आत्महत्याको असफल प्रयासपछि उनको भ्रमको संसार भत्किन्छ। उनले भोगेका घटनाहरू, देखेका पात्रहरू, सुनेका कथाहरू उनले आफ्नै विक्षिप्त मनको उपज थियो भन्ने कुरा खुल्छ र उनी बिस्तारै वास्तविकतामा फर्किन्छन्। घनचक्कर उपन्यास सञ्जीव उप्रेतीको एउटा महत्त्वपूर्ण कृति हो, जसले आधुनिक जीवनको जटिलता, मानसिक स्वास्थ्यका चुनौतीहरू र सामाजिक अवधारणाहरूमाथि गहिरो विश्लेषण प्रस्तुत गर्दछ। यो उपन्यासले मनोवैज्ञानिक यथार्थवाद, सामाजिक यथार्थवाद र अस्तित्ववादी दर्शनलाई मिसाएर पाठकलाई गहन चिन्तन गर्न प्रेरित गर्छ। उपन्यासको केन्द्रीय विषयवस्तु प्राध्यापकको मानसिक स्वास्थ्यमा आएको ह्रास हो।
उनको पागलपनको यात्राले आधुनिक समाजमा व्यक्तिले भोग्ने एक्लोपन, पहिचानको सङ्कट र मानसिक दबावलाई चित्रण गर्छ। उनको सुरुवाती चिन्ता, भ्रम र अन्ततः सडकमा जोगीको भेषमा भौतारिनुले मानसिक रोगलाई कसरी समाजले उपेक्षा गर्छ र कसरी यसले एक व्यक्तिको जीवनलाई पूर्ण रूपमा बदलिदिन्छ भन्ने कुरा देखाउँछ। यो केवल एक व्यक्तिको कथा नभएर आधुनिक नेपाली समाजमा बढ्दो मानसिक स्वास्थ्य समस्याको एउटा प्रतिबिम्ब पनि हो। उपन्यासले विश्वविद्यालयको वातावरण र बौद्धिक वर्गमाथि पनि व्यङ्ग्य गरेको छ। विद्यार्थी आन्दोलन, प्राध्यापकहरूबीचको गुटबन्दी र शिक्षा प्रणालीको निष्क्रियतालाई प्राध्यापकको मानसिक अवस्थासँग जोडेर देखाइएको छ। प्राध्यापकले आफूलाई बुझ्न नसक्ने विद्यार्थी र सहकर्मीहरूबाट टाढा महसुस गर्छन्, जसले उनको एक्लोपनलाई झन बढाउँछ। विश्वविद्यालय जस्तो बौद्धिक केन्द्रमा समेत प्राध्यापकको मानसिक समस्यालाई गम्भीरतापूर्वक नलिइनुले समाजको संवेदनशीलतामाथि प्रश्न उठाउँछ। प्राध्यापक सडकमा जोगीको भेषमा हिँड्दा समाजले उनलाई कसरी हेर्छ भन्ने कुराले स्पष्ट चित्र उपन्यासले देखाएको छ। मानिसहरूले उनलाई पागल, छारे रोगी वा ठगको रूपमा हेर्छन्। मोहनदास जस्ता वास्तविक जोगीले समेत उनलाई नक्कली जोगी भन्नुले समाजको सतहीपन र पूर्वाग्रहलाई दर्शाउँछ। उनको सामाजिक पहिचान गुमेपछि उनीमाथि लगाइएका आरोपहरूले समाजले मानसिक रोगीहरूप्रति राख्ने नकारात्मक धारणालाई उजागर गर्छ। प्राध्यापकको मनमा यथार्थ र भ्रमबीचको सीमा धमिलिँदै जान्छ। उनले आफू कहाँ छु, के गरिरहेको छु भन्ने कुरामा स्पष्ट हुन सक्दैनन्। तथ्य र कल्पना नामक उनको स्तम्भले पनि यही द्वन्द्वलाई सङ्केत गर्छ। यो द्वन्द्वले पाठकलाई पनि कुन कुरा सत्य हो र कुन प्राध्यापकको मनको उपज हो भन्ने कुरामा सोच्न बाध्य बनाउँछ। उपन्यासले जीवनको अर्थ, पहिचानको सङ्कट र मानवीय सम्बन्धहरूको जटिलता जस्ता अस्तित्ववादी प्रश्नहरू उठाउँछ। जब प्राध्यापक आफ्नो घर, परिवार र पेसाबाट टाढा हुन्छन्, तब उनी आफ्नो अस्तित्वको गहिरो अर्थ खोज्न थाल्छन्। उनको जोगी जीवनले भौतिकवादी संसारबाट टाढा रहेर आध्यात्मिक शान्ति खोज्ने प्रयासको प्रतिनिधित्व गर्दछ, तर यो प्रयास पनि अन्ततः असफल हुन्छ। सञ्जीव उप्रेतीले प्राध्यापकको भित्री मनको अवस्थालाई सूक्ष्म रूपमा चित्रण गर्नुभएको छ। उनको सोच, भावना, डर र भ्रमलाई विस्तृत रूपमा वर्णन गरिएको छ, जसले पाठकलाई पात्रको मनोविज्ञान बुझ्न मद्दत गर्छ। उपन्यासमा धेरै प्रतीकहरूको प्रयोग गरिएको छ। उदाहरणका लागि घनचक्कर शब्द आफैमा मानसिक भ्रम, चक्रव्यूह र जटिलताको प्रतीक हो। बसन्तपुर, मोहनदास जस्ता पात्र र स्थानहरूले पनि विभिन्न प्रतीकात्मक अर्थ बोकेका छन्। उपन्यासले समाजका विभिन्न पक्षहरूमाथि आलोचनात्मक दृष्टिकोण राख्छ। विशेष गरी शिक्षा प्रणाली, बौद्धिक वर्ग र सामाजिक संवेदनशीलताको कमी देखिन्छ। प्राध्यापकलाई पागलखाना लैजाने प्रसङ्गले कथालाई खुल्ला अन्त्य प्रदान गर्छ। यसले पाठकलाई प्राध्यापकको भविष्य र समाजको मानसिक स्वास्थ्यप्रतिको जिम्मेवारी बारे सोच्न बाध्य बनाउँछ। समग्रमा घनचक्कर एउटा शक्तिशाली र विचार उत्तेजक उपन्यास हो, जसले आधुनिक मानिसको मानसिक द्वन्द्व र सामाजिक जटिलतालाई गहिरो रूपमा विश्लेषण गर्छ। यो नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी उपन्यासको एउटा महत्त्वपूर्ण उदाहरण हो। के तपाईँलाई यो पुस्तक पढ्नु भएको छ? तपाईँलाई यसको कुन पक्ष सबैभन्दा शक्तिशाली लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार हामीसँग बाँड्न नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने सारांश बुक्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। हामी नेपाली साहित्यका यस्तै अन्य अमर कृतिहरूको सारांश र समीक्षा लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि पढ्दै गर्नुहोस्, सोच्दै गर्नुहोस् र साहित्यको आनन्द लिँदै गर्नुहोस्। धन्यवाद।